मकैको ढेँडो हामी सबैलाई मनपर्ने खाना हो। खास गरी यो गाउँमा दाउराको चुलोमा कराईमा पकाउने गरिन्छ, तर समय अनुसार बजारतिर आगोको उपलब्ध नहुन सक्छ, कराईको उपलब्ध नहुन सक्छ। त्यसैले कुकरमा सिटी लाएर यसरी मकैको ढेँडो पकाउन सकिन्छ भनेर मैले जानेको रेसिपी लिएर आइरहेको छु। यसरी कुकरमा पकाउँदा पकाउन पनि सजिलो हुन्छ, छिटो पनि पाक्छ। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुहोला। मलाई आवश्यकता पर्ने मकैको पिठो लिएकी छु। सबैभन्दा पहिला पानीलाई तताउनु पर्ने हुन्छ, त्यसैले मैले पानी तताउन बसाले। पानी तात्दै गर्छ अनि ढेँडोसँग खानाको लागि यसरी गोलभेडा पोल्दैछु। यसरी पोलेको गोलभेडाको अचार चाहिँ असाध्यै मिठो हुन्छ। अब यो पोलिसकेपछि यसको बोक्रा फ्याँक्नु पर्ने हुन्छ। सबै बोक्रा फ्याँकिसकेपछि एउटा गहिरो बोलमा खनाए अनि हातको सहायताले यसरी मिच्नु पर्ने हुन्छ। सबै गोलभेडाहरू राम्रोसँग मिचिसकेको छु। अब यसमा अलिकति बेसार राखेँ, त्यसै गरी अलिकति नुन राखेँ, त्यसै गरी चप गरेको हरियो खुर्सानी राखेँ अनि अलिकति तोरीको तेल राखेँ। यो राखिसकेपछि पनि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब ल हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त गोलभेडाको अचार। पानी पनि तातिसकेको छ। पानी चाहिँ हामी मनतातो बनाउनु पर्छ। मकैको पिठोको साथसाथै यो पानी भइहाल्यो। त्यसै गरी मैले कुकरमा पकाउने भएको कारणले कुकर अनि यो अलिकति घिउ, यी सबै इन्ग्रिडियन्टहरू लिइसकेपछि अब बनाउनतर्फ लागौँ। मैले चाहिँ एउटा गहिरो बाटा लिएकी छु। अब त्यसमा म मकैको पिठो राख्दैछु। मैले चाहिँ नापेर राख्दैछु हजुरहरूलाई सजिलो होस् भन्नका लागि। 3 बोल पिठो राखेँ। त्यसै गरी यही बोलले म पानी राख्दैछु। पानी राख्दा हजुरहरूलाई अड्कल्न आउँदैन भने एक बोल पिठो छ भने त्यसको डबल 2 बोल पानी राख्नुहोला। मलाई चाहिँ अड्कल्न आउँछ, त्यसैले मैले 3 बोल मात्रै पानी राखेर यसलाई मुछ्दैछु। अब यसलाई केही समय मुछिसकेपछि यो यत्तिको बन्छ, हेर्नु त। यत्तिको बनिसकेपछि थप पानी राखेर यसलाई फेरि यसरी मिच्नुपर्छ ताकि यसमा डल्लाहरू नरहोस् भन्नका लागि। अब यो राम्रोसँग मुछिसकेको छ, हेर्नु त यत्तिको बनेको छ। अब यसलाई म 10 मिनट छोपेर राखेँ। अब यो पिठो ढाडिँदै गर्छ। म मकैको ढेँडोसँग खानाको लागि यता चिकन पनि पकाउँदैछु। चिकन पनि राम्रोसँग भुटिएको छ, हेर्नु त। अब म यसको हल्का ग्रेभी बनाउँदैछु, त्यसैले अलिकति पानी राखेँ। त्यसै गरी ल्वाङ सुकमेल र मरिचको पाउडर पनि राखेँ। अनि यो उम्लिसकेपछि यसमा हरियो धनियाँको पत्ता राखेँ। अनि यता चिकन पनि तयारी भइसक्यो। अब पिठो मुछेको पनि 10 मिनट भइसक्यो, हेर्नु त यत्तिको बनेर ढाडिएको छ। अब पकाउनतर्फ लागौँ। हिट अन गरेर कुकर बसाले। कुकर राम्रोसँग तातेको छ। अब यसमा म अलिकति घिउ राखेँ। घिउ राखेर कुकरको वरिपरि यसरी दलिदिनुपर्छ। यसो गर्दा पछि ढेँडो बनाउँदा टाँसिँदैन। अब अघि मुछेर राखेको पिठोलाई चाहिँ यसरी राखिदिनुपर्छ। सबै पिठो राखिसकेपछि अब यसलाई बिस्तारै चलाउँदै जानुपर्छ। आगोको फ्लेम चाहिँ सानो बनाएर यसलाई हामी यसरी चलाउँदै जान्छौँ। यसरी कुकरमा पकाउँदा पिठोमा डल्ला पर्ने, डल्ला रहने, काँचो रहने हुँदैन, राम्रोसँग पाक्छ अनि हामीलाई पकाउन पनि सजिलो हुन्छ। आशा छ मलाई यो रेसिपीले ढेँडो पकाउन नजान्नेहरूका लागि पनि धेरै सहज हुनेछ, धेरै सजिलो गरी पकाउन सिक्नुहुनेछ। अब यो चलाउँदै जाँदा यसमा भएको पानी पनि सुकिसकेको छ। अब यो हेर्नु त यत्तिको बनेको छ। अब हामीहरूले यो ढेँडोलाई सिटी लगाएर पकाउनु पर्ने हुन्छ। त्यसैले पन्युमा लागेको अनि कुकरको बिटबिटमा लागेको सबै ढेँडोहरू निकाल्नुपर्छ। त्यसैले मैले चाहिँ चम्चाको सहायताले हेर्नु त यसरी सबै ढेँडोहरू निकाल्दैछु। यसो गर्दा सिटी लगाउन सजिलो हुन्छ अनि ढेँडो पनि खेर जाँदैन।
अनि हामीहरूले यसलाई सिठी लाउनको लागि ढकनी लगाइदिनु पर्छ। अब यता ढेँडो पाक्दै गर्छ। ढेँडोसँग खानाको लागि मैले यता रायो साग पकाउँदैछु। हिट अन गरेर पेन बसालिसकेको छु, पेन तातिसकेको छ। यसमा एक चम्ची घिउ राखेँ, त्यसै गरी जिरा फुराएँ, एउटा सुकेको खुर्सानी पनि फुराएँ। अनि यसमा म साग राख्दैछु। साग राखिसकेपछि यसलाई चलाइदिनु पर्छ। सागलाई केही समय यसरी चलाइदिइसकेपछि यो घट्दै जान्छ। अनि यसमा स्वाद अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि यसलाई चलाइदिनु पर्छ। त्यसै गरी अलिकति मकैको पिठो यसरी माथिबाट राखेँ। यसरी मकैको पिठो माथिबाट राख्दा साग नरम बन्छ। यता कुकरले सिटी पनि लाउँदैछ। सिटी चाहिँ 3 सिटीसम्म लगाउनु पर्ने हुन्छ। अब 3 सिटी पनि लागिसकेको छ। केही समयपछि यसको ढकनी खोल्दैछु। कुकरको ढकनी खोलिसकेपछि पनि हिट अन गरेर यसलाई एकैछिन चलाएर पकाउनु पर्छ। कुकरको ढकनी खोल्दा बित्तिकै यो गिलो जस्तो देखिन्छ, तर केही समय यसरी पकाइसकेपछि यो हेर्नु त ठिक्कको बन्छ। अब हेर्दै खाउँ खाउँ छैन त मकैको ढेँडो। यसरी पकाउँदा पकाउन पनि सजिलो, छिटो पनि, अनि गाउँ सहर बजार जता पनि सजिलै पकाएर खान सकिने। यसरी पकाएको ढेँडो सिठी लाएर पकाउने भएको कारणले गर्दा राम्रोसँग पाकेको हुन्छ। पकाउन पनि सजिलो, खान पनि मिठो अनि छिटो पनि। अब म सर्भ गर्न गइरहेकी छु मकैको ढेँडो, गोलभेडाको अचार अनि रायोको साग अनि कुखुराको ग्रेभी अनि दही, त्यसै गरी एक चम्ची घिउ। यो भएपछि त ढेँडोको लागि अरू केही पनि चाहिँदैन। खानाको लागि हेल्दी पनि, मिठो पनि। आजको भिडियो कस्तो लाग्यो साथीहरू? कुकरमा सिटी लाएर मकैको ढेँडो बनाएर पनि देखाएँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।